सहकारीले लिँदैछ ज्यान, ढोका फुटाएर हेर्दा जे देखिँदैछ। मकवानपुरकै ठूलो सहकारी मध्येको एक हेटौँडा बचत तथा ऋण सहकारी संस्थाकी कायम मुकायम व्यवस्थापक बन्द कोठाभित्र गम्भीर बिरामी अवस्थामा फेला परेकी छन्। उनलाई ढोका फुटाएर उद्धार गरी उपचारका लागि अस्पताल लगिएको छ। यसअघि पनि एक सहकारीको कार्यालयभित्र झुन्डिएको अवस्थामा कर्मचारी भेटिएका थिए। हेटौँडाकी कर्मचारी व्यवस्थापकीय जिम्मेवारीमा थिइन्। परिवारका सदस्यहरूले उनलाई सहकारीका पदाधिकारी तथा कर्मचारीले मानसिक तनाव दिएकोले आत्महत्या प्रयास गरेको भन्दै 7 जना विरुद्ध प्रहरीमा उजुरी दिएका छन्। सहकारीका निवर्तमान अध्यक्ष इन्द्रबहादुर बस्नेत, वर्तमान अध्यक्ष राजु वाइबा, राजन थापा, कृष्ण प्रसाद दाहाल, कुलप्रसाद त्रिपाठी, नवराज खतिवडा र सुशील सुवेदी विरुद्ध उजुरी परेको हो। घटनास्थलमा भेटियो अलविदा लेखिएको कागज। कर्मचारीमाथि कार्यस्थलमा भएको दुर्व्यवहारका कारण उनले विषादी सेवन गर्न बाध्य भएको परिवारका एक सदस्यले जिकिर गरेका छन्। आरोपित 7 जनाले ती कर्मचारीमाथि पटक पटक गाली गलौज गर्ने, गैर कानुनी काम गर्न दबाव दिने, चरित्र हत्या गर्ने तथा धम्की दिने जस्ता व्यवहार गरेको उजुरीमा उल्लेख छ। पीडितले विष सेवन गर्नु अघि अलविदा लेखेको करिब 7-8 पेजको सुसाइड नोट समेत फेला परेको उनका भाइले बताएका छन्। दिदीले विष सेवन गर्नु अघि भिनाजुलाई खबर गरिदिनु भनेर भन्नुभएको रहेछ। पछि ढोका फुटाएर दिदीलाई कार्यालयबाट उद्धार गरी अस्पताल लगेको हो। चितवन आएर उपचार गरिरहेका छौँ, उनले भने। घटनापछि फेला परेको नोटमा उनले 7 जनाको नाम लेखेर आफू विरुद्ध भएको दुर्व्यवहारबारे उल्लेख गरेकी छन्। सहकारीका अध्यक्ष राजु वाइबाले ती कर्मचारीलाई 3वटा जिम्मेवारी रहेकोले प्रशासन विभागको जिम्मेवारी छाड्न भनेको र सोही विषयमा उनी असन्तुष्ट बनेको बताइएको छ। उनका अनुसार पीडित कर्मचारीलाई कानुन व्यवस्थापनसँगै ऋण विभाग र प्रशासन विभागको जिम्मेवारी छ। कार्य समितिको बैठकले नै सुशील सुवेदीलाई प्रशासन प्रमुख बनाउने निर्णय गरेकोले सफ्टवेयरको एडमिन उनलाई बनाउन खोजिएको वाइबाले बताएका छन्।